Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्रीको एङ्गल्स भन्ने च्याप्टरको, जियोमेट्री पोर्सनको एङ्गल्स भन्ने च्याप्टरको pair of angles made by transversal with parallel lines भन्ने टपिक पढ्दैछौँ है। मैले तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउँदैछु अहिले। एक्सर्साइजमा क्वेसन नम्बर 1 र 2 सल्भ गर्दैछौँ अहिले हामी। 2 को हामी क्वेसन नम्बर ओमा छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर ओ को क्वेसनदेखि। यहाँ चाहिँ क्वेसन कस्तो छ भन्दाखेरि एउटा प्यारलल लाइन दिएको छ यहाँनिर, यसरी यो प्यारलल लाइन छ, यो यस्तो छ, यो यस्तो छ है। यो 130 डिग्री, यो वाई, यो 140 डिग्री यस्तो छ है। अनि यो छ है। अब यसमा चाहिँ हामीले यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि अब यसलाई डाइरेक्ट हामीले वाइको भ्यालु त निकाल्न गाह्रो छ, सो हामीले एउटा इमेजिनेरी लाइन चाहिँ यहाँनिर बनाउँछौँ। यो एउटा इमेजिनेरी लाइन हो जुन चाहिँ यही दुईटा लाइनहरूसँग प्यारलल छ है। अब यो भइसके पछाडि मैले के भन्न पाएँ त, यहाँबाट मार्किङ गर्नुपर्ने हुन्छ ए एफ जी, यसरी मार्क गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि अब हेर्नुहोस् त, यति भागलाई हेरियो भने के देखिन्छ त, यो भाग र यो भाग चाहिँ को इन्टेरियर जस्तो देखिन्छ, त्यहाँबाट मैले यो एङ्गल निकाल्न सक्छु। त्यसरी नै यो यति भागलाई हेरियो भने के देखिन्छ त, यो एङ्गल र यो एङ्गल को इन्टेरियर हुन्छ, त्यहाँबाट मैले यसको पनि भ्यालु निकाल्न सक्छु। र वाइ भनेको खासमा के हो त, वाइ भनेको यतिको सम त हो नि, यो प्लस यो भनेको वाइ त हो नि हैन। त्यही भएर मैले के गर्ने भएँ त, अब सुरुमा यसको भ्यालु निकाल्छु अनि यसको निकाल्छु अनि दुईटालाई जोड्छु है। ल अब त्यसको लागि मैले के गर्नु पर्यो भन्दाखेरि हियर यहाँनिर angle FCD plus angle CDE भनेको के हुन्छ, 180 डिग्री हुन्छ। रिजन के थियो, sum of co interior angles. र अब यो भइसके पछाडि एफसिडी है, अर एङ्गल एफसिडी भनेको के भयो त, 180 डिग्री माइनस यो यसलाई उता लगाउँ, यो भनेको 130 डिग्री हो, is equals to 50 degree. यो भनेको 50 डिग्री रहेछ है। ल अब नेक्स्ट माथिको लागि अल्सो के पनि छ त, angle ABC plus angle BCF भनेको के छ, 180 डिग्री। रिजन के थियो, sum of co interior angles. अब मैले के भन्न सकेँ, एङ्गल एबिसी भनेको के छ, 140 डिग्री। यस्तो गरौँ न, डाइरेक्ट उता लगाउँ। Angle BCF is equals to 180 degree minus 140 degree भनेको कति हुने भयो त, 40 डिग्री एन्सर भयो है। अब यो भइसके पछाडि मैले के भन्न सक्छु त, then अब यो वाइ भनेको के हो, दुईटाको सम हो भने पछाडि मैले y is equals to angle FCD plus angle BCF भयो। यो भनेको के भयो त, एफसिडी भनेको 50 degree plus 40 degree is equals to 90 degree हाम्रो एन्सर भयो है। ल अब क्वेसन नम्बर पीमा जाउँ। यहाँ चाहिँ कस्तो दिएको छ भन्दाखेरि हामीलाई यो छ हैन, अनि यो छ है। यस्तो खालको फिगर छ। अनि के के दिएको छ भन्दाखेरि हामीलाई चाहिँ यहाँनिर यो जेड भनेको छ, यो वाई भनेको छ, यो 50 डिग्री भनेको छ, यो एक्स डिग्री भनेको छ, यो चाहिँ 60 डिग्री भनेर भनेको छ। यस्तो छ है, यो छ। अब यसमा चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त, हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त। यतिलाई हेर्दाखेरि के देख्न सकिन्छ, यो एङ्गल, यो एङ्गल र यो एङ्गल, यो दुईटा के अरे लाइनहरू चाहिँ प्यारलल हो भनेदेखि यो र यो चाहिँ को इन्टेरियर के अरे करेस्पोन्डिङ एङ्गल्स भयो। भने पछाडि जेड भनेको कति रहेछ, जेड भनेको भयो 60 डिग्री। रिजन के थियो, अनि त्यस पछाडि अर्को चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यसलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के छ, अल्टरनेट एङ्गल छ भने पछाडि x is equals to 50 degree भन्न सकियो। रिजन के थियो, अल्टरनेट एङ्गल्स are equal. ल यो भइसके पछाडि अब अर्को के छ, अर्को वाई। वाईको भ्यालु निकाल्न चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यति एङ्गललाई हेर्नुहोस् त, यति तिनटालाई, यो तिनटा एउटा स्ट्रेट लाइनमा भएको एङ्गल छ भने पछाडि के भन्न सकियो, x plus y plus 60 degree equals to 180 degree. Straight लाइनमा भएको एङ्गल्सहरूको सम भनेको कति हुन्छ, 180 डिग्री हुन्छ। अर एक्सको भ्यालु त 50 डिग्री हो, is equals to 180 degree है। अर 70 डिग्री हाम्रो एन्सर भयो है। ल अब क्वेसन नम्बर क्यूमा जाउँ। क्यूमा चाहिँ कस्तो छ भन्दा एउटा प्यारालेलोग्राम दिएको छ। यो दिएको छ 70 डिग्री, यो छ है। अब यसमा हामीले के देख्न सक्छौँ भन्दाखेरि यस्तो छ, फर्स्टमा चाहिँ यतिलाई हेर्ने हो भने के देखिन्छ, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल जस्तो देखिन्छ भने पछाडि के भन्न पाइयो, here Z भनेको 70 डिग्री। रिजन के थियो, एउटा यो भयो। अर्को चाहिँ यतिलाई हेर्नुहोस् त, यो र यो के छ, करेस्पोन्डिङ छ है।
त्यस पछाडि अब हामीलाई y को भ्यालु चाहियो। Y को भ्यालुको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यतिलाई हेर्नुहोस् त, के देखिन्छ? यो एङ्गल र यो एङ्गल चाहिँ के छ? को इन्टेरियर एङ्गल छ भने पछाडि or x भनेको त फेरि 70 डिग्री हो, 110 डिग्री चाहिँ हाम्रो एन्सर भयो है। ल अब यस पछाडि क्वेसन नम्बर क्यूआर मा हेरौँ। यस्तो छ हैन, अनि यस्तो छ है। यो छ, यो चाहिँ 110 डिग्री छ, यो W degree छ, यो Z degree छ, यो x degree छ, यो y degree छ, यो प्यारलल टु यो, यो प्यारलल टु यो है। अब यसमा हामीले के के गर्न सक्छौँ होला त? W को भ्यालु त सिधै आयो भर्टिकल्ली अपोजिट भएर हैन, के भन्न सकियो? रिजन के थियो? Vertically opposite angles are equal. त्यस पछाडि अर्को हामीले के के गर्न सक्छौँ त भन्दाखेरि अब यसबाट यो W र x लाई हेऱ्यो भने के छ त? यो को इन्टेरियर छ भने पछाडि यस्तो लेख्न सकिन्छ होला। रिजन के थियो? Sum of co-interior angles. Or x भनेको 180 डिग्री माइनस 110 डिग्री भनेको 70 डिग्री भयो। ल x को भ्यालु आइसके पछाडि के गर्न सकिन्छ त? अब यहाँ हेर्नुहोस् त, यो, यो अनि यो, यो र यो त के भयो? करेस्पोन्डिङ भयो भने पछाडि ए x equals to y। Corresponding angles are equal. ल यो भइसके पछाडि हामीले के भन्न सकियो? अर अब फेरि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यतिलाई हेर्नुहोस् त, यता यता र यता, यसलाई र यसलाई हेर्ने हो भने के देखिन्छ? यो अल्टरनेट एङ्गल जस्तो देखियो भने पछाडि z equals to y भन्न सकियो। रिजन के छ? Alternate angles are equal. ल अब अर यो भयो है। यो भइसके पछाडि यस नम्बरमा हेरौँ। यो x, यो 30, यो y, यो a, यो b। ल अब यसमा चाहिँ हामीले के के गर्न सकिएला त? यो प्यारलल टु यो अनि यो प्यारलल टु यो है। अब के गर्न सकिन्छ होला भन्दाखेरि पहिला सुरुमा हेर्दाखेरि यहाँ के देखिन्छ? यतिलाई हेर्ने हो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट जस्तो देखियो। भने पछाडि मैले x equals to 30 degree लेख्न पाएँ होला। रिजन के छ? Alternate angles are equal. एउटा कुरा यो भयो। यस पछाडि अर्को मैले अर्को के देखाउन सक्छु भन्दाखेरि यतिबाट यो एङ्गल र यो एङ्गल अल्टरनेट देखाउन सकिएला। भने पछाडि y is equals to 35 degree. Reason के थियो? Alternate angles are equal. अब अर्को हामीलाई अब के को चाहियो? ए र बीको है। अब ए र बीको देखाउनको लागि चाहिँ मैले के गर्न सक्छु भन्दा यति एङ्गललाई देखाउन सक्छु। यतिबाट यो टोटल एङ्गल छ नि, यो पुरै एङ्गल, यो पुरै एङ्गल र यो बी भनेको के छ? को इन्टेरियर छ। भनेदेखि मैले के भन्न पाएँ त? X plus 35 degree एउटा भाग अनि प्लस बी अर्को भाग भनेको 180 डिग्री भन्न पाएँ। रिजन के छ? Sum of co-interior angles. 30 degree plus 35 degree plus B भनेको कति हुने रहेछ? 180 डिग्री। अर बी भनेको कति हुने रहेछ? 180 degree minus 65 degree भनेको कति भयो? 115 डिग्री चाहिँ हाम्रो एन्सर भयो है। ल, अब ए को चाहियो। ए को लागि हामीले के गर्न सक्छौँ त? यतिलाई हेऱ्यो भने ऐको जस्तै ठ्याक्क यो प्लस यो भनेको के हुन्छ? 180 डिग्री हुन्छ, किनकि तिनीहरू को इन्टेरियर हुन्छ। भने पछाडि के भन्न सकियो त हामीले? Y plus 30 degree plus A is equals to 180 degree. Reason के थियो? Sum of co-interior angles. Or y भनेको त 35 डिग्री पनि निस्केको थियो क्यार। 30 प्लस ए भनेको कति हुन्छ? 180 डिग्री हुन्छ। अर ए भनेको 180 डिग्री माइनस 65 डिग्री भयो, is equals to 115 degree भयो। ल, सकियो। अब यस पछाडि क्वेसन नम्बर टीमा जाउँ। ल, यो भयो हैन, 60 degree Y X W 50 degree Z। अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि पहिला सुरुमा चाहिँ के कुरा छ, यतिलाई हेर्ने हो भने, यति भागलाई हेर्ने हो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट छ, त्यही भएर हामीले W is equals to कति लेख्न पायौँ? 60 डिग्री लेख्न पायौँ। रिजन के छ? Alternate angles are equal. अनि त्यस पछाडि अर्को चाहिँ के छ? अर्को चाहिँ योबाट यो र यो गर्ने हो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल देखियो भनेको के लेख्न सकिन्छ त? X equals to 50 degree. Reason के थियो? Alternate angles are equal. यस पछाडि अब हेर्नुहोस् त, यतिलाई हेर्नुहोस् त, यति तिनटालाई, यहाँ भएको तिनटा एङ्गललाई हेर्ने हो भने के देखिन्छ? यिनीहरू एउटा स्ट्रेट लाइनमा भएको एङ्गल हो भने पछाडि X plus y plus 60 degree भनेको 180 डिग्री हुन्छ। रिजन के थियो? Sum of angles in straight line. Or 50 degree plus y plus 60 degree भनेको कति हुने भयो? 180 degree. Or y is equals to 180 degree minus 110 degree भनेको 70 डिग्री। ल, हाम्रो एन्सर आयो y भनेको 70 डिग्री। यति भइसके पछाडि अब हामीलाई चाहियो z को भ्याल्यु। Z को लागि चाहिँ हामीले के गर्न सक्छौँ त? यति कुरालाई हेर्नुहोस् त। यतिलाई हेर्दाखेरि यो एङ्गल र यो एङ्गल के छ? अल्टरनेट एङ्गल छ भने पछाडि z equals to y। Reason के थियो? Alternate angles are equal. 70 degree हाम्रो एन्सर भयो। ल, यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 2 सकियो है। आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिरबाट बाँकी रहेको केही प्रब्लमहरू छ, त्यो प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.